नमस्कार, म दिनेश मण्डु। आजको श्रृङ्खलामा साहित्यकार धनकुटे कान्छाको एउटा कविता यहाँहरूसम्म वाचन गर्दैछु। कविताको शीर्षक रहेको छ अब मान्छेलाई समयले काेर्रा हान्छ। कविता यसरी सुरु हुन्छ। छिनो र हम्मरहरू देखेर भर्खरै ढुङ्गा रिसाएर भन्यो कि खोप्नु नै थियो त मूर्तिकारका हातहरूलाई सुमसुम्याउनु, गिट्टी कुट्ने मजदुरका भोकहरूलाई सोध्नु। अचानक ढुङ्गा सामु उभिएको छु र सोचिरहेछु, ढुङ्गाभन्दा त नहुनु पो साह्रो रहेछ। यता समय बगिरहेछ र समयलाई जित्छु भन्नेहरू टुक्राउन खोजिरहेछन् मान्छेले रोपेको विश्वास, र एक अर्काबाट डराएर पर सरिरहेछन् र मान्छे अछुत बन्दै गएको छ, अर्थात् पृथ्वी बिसन्चोमा छ र मान्छेले रोपेको अहङ्कार लकडाउनमा अड्किएको छ। ढुङ्गा बोलिरहेछ र मान्छे ट्वाल्ल सुनिरहेछ। मुटु ढुङ्गा बनाएर मान्छे सुनिरहेछ मानवतामाथिको वज्रपात र संवेदना पढिरहेछ समाचार वाचक र देखाइरहेछ मुर्दाहरूको विज्ञापन। बजारमा उभिएका काँचका चुराहरू सोधिरहेछन्, के तिमीसँग पनि एउटा कमलो मन छ? बजार सुनसान छ, सहर सुनसान छ। यतिखेर देश विदेश मानव बस्ती लकडाउनमा छ। सहरका मालिकहरू एक अर्कामा मौन संवाद गरिरहेछन् र लकडाउनमा एउटा बौलाहा बेस गरी हाँसेर भनिरहेछ, अब मान्छेलाई समयले काेर्रा हान्छ र पृथ्वी प्रकृतिको स्वच्छन्द गीत गाउँछ। के तपाईँले प्रकृतिको ढुकढुकी सुन्नुभयो? धन्यवाद।